अब त अध्यक्ष प्रचण्डले भनि के सक्नु भएको छ भने अब आगामी सम्मेलनमा महाधिवेशनमा भाग लिँदैन भनिसक्नु भएको छ। उहाँले आफूले मार्ग प्रशस्त गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँले लिनुहुन्न होइन।
उहाँले भाग लिनुहुन्न त्यस्तो कतै घोषणा गर्नुभएको छ र?
उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि हामीसँग अबदेखि चाहिँ हामी चाहिँ अबको आगामी महाधिवेशन चाहिँ हुन्छ, तर यो महाधिवेशनमा
ए, यो महाधिवेशनबाट उहाँ नै अध्यक्ष।
होइन उहाँ हुनुहुन्न। उहाँले के भनिसक्नु भएको छ भनेपछि अब म युवाहरूलाई चाहिँ जिम्मेवारी दिन्छु, युवाहरूको ओरिएन्टेडको पार्टी निर्माण गर्छु भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दा के भनेपछि
तपाईँले त ठुलो घोषणा गर्नुभयो, मैले चाहिँ सुनेको थिएन है। अब चाहिँ अध्यक्षज्यूले पुष्पकमल दाहाल प्रचण्डज्यू यो मङ्सिरमा हुने महाधिवेशनको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन उहाँले के भन्नुभएको छ भनेपछि अब चाहिँ युवाहरूले पार्टी जिम्मा दिन्छु म, युवाहरूले नै गर्ने हो। अब हामी चाहिँ यो अब चाहिँ उहाँ संरक्षकको भूमिकामा जानुहुन्छ, यो कुरा स्पष्ट हुनुहोस् तपाईँ।
त्यो त उहाँ पहिल्यैदेखि भन्दै आइराख्नु भएको छ।
किनकि प्रचण्डले के गर्नुभयो भनेपछि अब चाहिँ युवाहरूको उहाँलाई के महसुस भइसकेको छ भने अब युवाहरूको सहभागिता बिना पार्टी निर्माण हुन सक्दैन, अपाङ्ग हुन्छ।